आदरणीय दर्शकवृन्द, सान विशेषमा म केशव अर्यालको नमस्कार। सान विशेषमा हामीले एउटा कुनै विशेष विषयमा केन्द्रित रहेर कुराकानी गर्छौँ र आज हामीले खास गरी पछिल्लो समय राष्ट्रिय प्रजातन्त्र पार्टीले भण्डाफोर अभियान चलाइरहेको छ र निरन्तर राज संस्थाको पुनर्स्थापना र हिन्दू राष्ट्रको माग गर्दै आएको राष्ट्रिय प्रजातन्त्र पार्टीले पछिल्लो समयमा देशका विभिन्न ठाउँमा आमसभाहरू गर्ने र भण्डाफोर कार्यक्रम गर्ने भनेर जसरी घोषणा गरेको छ र त्यसको आजैदेखि सुरुवात पनि भइसकेको छ। यो किन गर्नु पर्यो, यसको उद्देश्य के हो र पछिल्लो समय पूर्व राजाले प्रजातन्त्र दिवसको अवसर पारेर एउटा वक्तव्य दिनुभएको थियो, त्यसको बारेमा पनि क्रिया प्रतिक्रियाहरू आएका छन्। यिनै विषयको सेरोफेरोमा कुराकानी गर्न हामीले राष्ट्रिय प्रजातन्त्र पार्टीका सहमहामन्त्री प्रकाश रिमाललाई हाम्रो स्टुडियोमा आमन्त्रण गरेका छौँ। प्रकाश सर, यहाँलाई हाम्रो स्टुडियोमा स्वागत छ।
धन्यवाद।
हजुर, हामीले कुराकानी अब सुरु गरौँ। धन्नै लामो समयदेखि यहाँहरू चुपचाप जस्तो हुनुहुन्थ्यो, एकाएक अहिले पछिल्लो समयमा यहाँहरूले भण्डाफोर अभियान गर्ने, देशव्यापी आमसभा गर्ने भनेर घोषणा गर्नुभयो। यति बेला यो घोषणा गर्नुको अर्थ के हो, किन गर्नुभयो?
पहिलो कुरो, राष्ट्रिय प्रजातन्त्र पार्टी चुपचाप छ भन्ने कुरा चाहिँ होइन। राष्ट्रिय प्रजातन्त्र पार्टीले सदनदेखि सडकसम्म विगतमा पनि आफ्ना कुराहरू, आफ्ना मुद्दाहरू उठाएकै हो र अहिले पनि सदनमा सशक्त भूमिका निर्वाह गर्ने पार्टीको रूपमा राष्ट्रिय प्रजातन्त्र पार्टी रहन्छ र हाम्रा मान्यहरू राजेन्द्र लिङ्गदेन, ज्ञानेन्द्र शाही लगायतका विभिन्न मान्यहरूले आफ्ना कुराहरू उठाइरहनु भएको छ।
हजुर
र अहिले राप्रपाले एउटा आन्दोलनको स्वरूपकै रूपमा यो भण्डाफोर कार्यक्रम भनेर सातै प्रदेशका केन्द्रमा गर्ने भन्ने हाम्रो चाहिँ के भने जुन विगतको केन्द्रीय कार्य समितिको निर्णय हो।
हजुर हजुर
र फेरि हाम्रो राजनैतिक पार्टी हो, राजनैतिक दल हो, यसका प्रक्रियाहरू हुन्छन्, निर्णय गरेर अगाडि बढ्नुपर्ने हुन्छ, कार्यक्रमको तय गर्नुपर्ने हुन्छ। विगतमा अब दसैँ तिहार लगायतका चाहिँ के भने चाडबाडको कुरा रह्यो र अहिले हामीले चाहिँ के भने फागुन महिनालाई चाहिँ वास्तवमा भण्डाफोर कार्यक्रम गर्ने भनेर आज हामी पोखरामा कार्यक्रम हुँदैछ 9 गते पोखरामा, त्यसपछि 17 गते बुटोलमा, 18 गते धनगढीमा, त्यसपछि चाहिँ 21 गते जनकपुरमा, 25 गते काठमाडौँमा र 27 गते चाहिँ सुर्खेतमा चाहिँ हाम्रो कार्यक्रम तय भएको छ।
हजुर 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 हजुर
र अब चाहिँ के भने अहिले राष्ट्रिय प्रजातन्त्र पार्टी फेरि अहिले मात्रै होइन, यो त निरन्तर चाहिँ के भने राष्ट्रिय राजनीतिमा 46-47 पछाडिको परिवर्तनपछि गठित राजनैतिक दल हो र 47 सालको संविधानलाई स्वीकार गरेर संवैधानिक राष्ट्र संस्था, हिन्दू राष्ट्र लगायतका जुन 47 सालको संविधानबाट सबै कुराहरू लागू नै थियो भने 62-63 पछि चाहिँ अलिक फरक ढङ्गले अरू दलहरू सबै आफैले बनाएको संविधान, काङ्ग्रेस एमाले विशेष गरी आफैले बनाएको संविधानलाई फालेर च्यातेर जब माओवादीको एजेन्डामा गए, अब अहिले माओवादीको एजेन्डामा काङ्ग्रेस एमाले छन् भने हामी चाहिँ 47 सालकै संविधानको निरन्तरताको रूपमा जुन नेपाल हिन्दू राष्ट्र हुनुपर्छ, राज संस्था हुनुपर्छ, हाम्रो पहिचानहरू गुम्न हुँदैन, जस्तो 46 सालको परिवर्तनले फालेको शान्ति क्षेत्र नेपाल, बुद्ध जन्मेको देश शान्ति क्षेत्र नेपाल हुनुपर्छ र अहिले प्रजातन्त्रलाई सुदृढ गर्ने, दलीय व्यवस्थालाई सुदृढ गर्ने कुरामा कुनै विकल्प छैन।
हजुर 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 हजुर
हामी दलीय व्यवस्थाको पक्षधर हौँ र प्रजातान्त्रिक व्यवस्थाको पक्षधर हौँ।
हजुर
तर अहिलेको चाहिँ के भने राजनैतिक संयन्त्र, राजनैतिक प्रणालीहरू परिवर्तन गर्नुपर्ने देखिन्छ। जस्तो अहिले एउटा निर्वाचन क्षेत्रबाट सांसद चुनाव जित्ने, त्यसपछि चाहिँ के भने देशभरिको प्रधानमन्त्री हुने र प्रधानमन्त्री भएपछि चाहिँ के भने अर्को क्षेत्रलाई 1 करोड दिन गाह्रो मान्ने, आफ्नो क्षेत्रमा अरबौँ लाने, जुन खालको यो अनियमित खालको र नमिलेको होइन जुन बजेट प्रणालीहरूदेखि सबै सुधार गर्न चाहिँ हामीले निर्वाचन प्रणाली सुझाव गर्नु।
हजुर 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 हजुर
प्रत्यक्ष निर्वाचित कार्यकारी प्रधानमन्त्री भयो भने के हुन्छ भने प्रजातन्त्र सुदृढ हुने र राष्ट्र प्रमुख चाहिँ हाम्रो पूर्व संस्कृति, पूर्व दर्शनमा आधारित समाज हो भनेपछि राष्ट्र प्रमुख चाहिँ राज संस्था हुनुपर्छ र यसले बाह्य हस्तक्षेपबाट मुलुकलाई मुक्त गर्न, स्वाधीन राख्न चाहिँ के भने र विभिन्न जातका मानिस बसोबास गर्ने, विभिन्न चाहिँ संस्कृति भएको हाम्रो र विभिन्न भाषा बोल्ने सबैको एकताको प्रतीक रूपमा हामीले राज संस्थाको कुरा गरिरहेछौँ।
हजुर हजुर हजुर
त्यसले गर्दा चाहिँ के भने अहिले हामी सुस्ताको होइन, निरन्तर भनिरहेछौँ। यति मात्रै हो कि हामीले भनेको कुरा लागू भएको छैन, हाम्रो मुद्दा लागू भएको छैन।
हजुर। मेरो सोधाइ जस्तो यहाँहरू संसदमा हुनुहुन्छ, एउटा राजनीतिक दलको रूपमा क्रियाशील हुनुहुन्छ, तर सडकमा चाहिँ 2080 चैत्र 27 गते एक दिन आउनुभयो, देशभरिबाट आफ्नो पार्टी कार्यकर्ता र समर्थकलाई जम्मा गर्नुभयो, आन्दोलन गर्नुभयो, एकजना शहीद पनि हुनुभयो। तर 28देखि चुपचाप लाग्नु, फेरि 2 वर्ष करिब अब भन्नुहोस् न 1-1.5 वर्ष बित्दासम्म त सडक आन्दोलनमा हुनुहुन्थेन। यति बेलै किन आउनु पर्यो? पछिल्लो समय फागुन 7 मा राजाले वक्तव्य पनि जारी गर्ने, ओहो ल अब हामी पो पछि पऱ्यौँ, राजा अगाडि आए भन्न खोजे हो कि?
पहिलो कुरो त हामीले के बुझ्नुपर्छ भने राजाको यस्तो वक्तव्य विगतमा पनि चाहिँ के भने नआएको होइन, दसैँदेखि लिएर विभिन्न चाडबाडमा प्रजातन्त्र दिवसको दिनमा आउँछ।
हजुर हजुर
र अहिले हामीले चाहिँ के भने जस्तो विगतमा जस्तो 80को चैत 27 गते हामीले एक दिनकै कार्यक्रम हो त 28 गतेदेखि गर्ने कुरै भएन।
हजुर
र अहिले हामीले त के भने के आकलन गर्छौँ भने हामी राजनैतिक दल हो नि, हामीले जुन आन्दोलनको निरन्तरता दिन्छ त्यसले परिवर्तन हुन्छ कि हुँदैन, परिवर्तन गर्न सकिन्छ कि सकिँदैन, त्यो अवस्था बनिसकेका छ कि छैन, जनतालाई हाम्रा कुराहरू बुझाउन सकिया छ कि छैन, जनताप्रतिको आकर्षण कस्तो छ, हाम्रो साङ्गठनिक अवस्था कस्तो छ र त्यो अवस्थालाई चाहिँ के भने परीक्षणको रूपमा हामीले चैत 27 गते गऱ्यौँ।
हजुर
र त्यसले के देखायो भने अहिले क्रियाशील राजनैतिक दलहरूभन्दा हामीप्रतिको एउटा आकर्षण बढेको छ भन्ने भयो। त्यस पछाडि चाहिँ के भने हामी अहिले चाहिँ जस्तो एक वर्ष चाहिँ हुँदैछ र अब फागुनमा चाहिँ हामीले यो भण्डाफोर कार्यक्रम देशमा भएका व्यथितिहरूको बारेमा, युवाहरूको पलायनको बारेमा, सुशासनको पक्षमा, भ्रष्टाचारका सन्दर्भमा अहिलेका व्यवस्थाका चाहिँ व्यथिति र यो व्यवस्थाको निरन्तरताले हुने चाहिँ असरका बारेमा चाहिँ जनताको बिचमा हामीले चाहिँ के भने कुरा राख्ने भनेर यसलाई भण्डाफोर कार्यक्रम। अहिले वास्तवमा धेरै व्यथितिहरू, धेरै काण्डहरू छन्, त्यसमा ठुल्ठुला दलका नेताहरू संलग्न छन्। वास्तवमा अधिकांश नेताहरू ठुला दलका, अधिकांश सबै नभनौँ, अधिकांश नेताहरू त्यसमा संलग्न भएका पुष्टिहरू भएको र त्यसलाई बचाउन सत्ताको बिचमा पनि चाहिँ के भने चाहिँ समीकरणहरू फेरिरहेका यी यावत कुराहरूको चाहिँ बारेमा चाहिँ भन्ने दल भनेको अहिले राप्रपा हो। किनभने राप्रपा अहिले भएको क्रियाशील राजनैतिक दलहरूभन्दा सबै राजनैतिक दलहरू एकातिर छन्, गणतन्त्र, धर्मनिरपेक्षता, सङ्घीयताको पक्षमा छन् भने राप्रपा मात्रै एउटा यस्तो दल हो जसले त्यो सबै कुराको चाहिँ विकल्पको वैचारिक राजनैतिक दर्शन चाहिँ प्रस्तुत गरेको दल हो। यहाँ अहिले चाहिँ सबै उस्तै त हो नि भन्ने कुरा चाहिँ गर्छन्, तर वास्तवमा सबै उस्तै होइन।
हजुर
र दलको विकल्प दल भनेर भन्छन्, तर हामीले दलको विकल्प त प्रयोग गऱ्यौँ, परीक्षण गऱ्यौँ, असफल भयो।
हजुर
जस्तो काङ्ग्रेसको सट्टा एमाले हेऱ्यौँ, एमालेको सट्टा माओवादी हेऱ्यौँ, अहिले फेरि राष्ट्रिय स्वतन्त्र पार्टी पनि आएको छ। यो पक्ष त जो आयो भने काम लाग्दैन।
हजुर
यो अहिलेको वैचारिक दर्शन, वैचारिक बाटो जुन छ, यो बाटोबाट हिँडेर कोही सफल हुँदैन। त्यसले त्यसको विकल्प के त भन्दा त्यसको विकल्प भनेको अब हामी दल त फरक भयौँ, तर दल मात्रै फरक होइन, हामी विचार, अहिलेको विचारको विकल्प पनि हो। त्यसले गर्दा त्यो विकल्प भनेको के भने हामीले के भने राजासहितको प्रजातन्त्रको कुरा गरिरहेछौँ, हिन्दू राष्ट्रको पहिचानको कुरा गरिरहेछौँ, सङ्घीयता हामी यो धान्न सक्दैनौँ भने अब अहिले आइरहेछ त्यो कुरो, किनभने सङ्घीयता धान्नलाई त विदेशीले पैसा दिँदो रहेछ। अब हामी चाहिँ के भने आर्थिक रूपमा यो मुलुकले सङ्घीयता धान्दैन र धान्न सक्ने हुँदै होइन र आवश्यक पनि होइन भनेर भनिरहेको थियौँ। जस्तो 62-63को परिवर्तन पछाडि के अरे तुरुन्तै चाहिँ के भने सङ्घीयताको माग पनि होइन, यो विदेशीले लादेकै कुरा हो। अब जस्तो हिन्दू राष्ट्रको पहिचान गुमाउने नेपालीको मागै होइन, आन्दोलनको मागै होइन, यो विदेशीले लादेको कुरा हो। र राज संस्था पनि 62-63को परिवर्तन पछाडि चाहिँ 64को जेठ 4 गते राजाले पुनर्स्थापित गरेको संसदले चाहिँ संसदको घोषणामा चाहिँ के अरे राजाको जेठो सन्तान राजगद्दीमा बस्ने र राजाको सम्पत्तिमा कर लाउने भनेर निर्णय भएको छ।
हजुर।
त्यसको अर्थ जेठ 4 गतेसम्म राज संस्था फाल्ने कुनै चाहिँ के भने चाहिँ कुरै थिएन भने पछिल्लो चाहिँ समयमा चाहिँ बाह्य प्रभाव र उग्र वामपन्थी चाहिँहरूको चाहिँ के भने दबाबको कारणले नेपालमा चाहिँ के भने राज संस्था गयो। त्यसले गर्दा आन्दोलनको एजेन्डै होइन, 62-63को एजेन्डै होइन। त्यसले गर्दा त्यो चाहिँ एजेन्डा नभएको कारणले गर्दा चाहिँ के भने अहिले हामीले चाहिँ त्यही बेलादेखि यो कुरा ठिक छैन नेपाली मुलुकमा, फेरि यो पूर्वीय संस्कृति र पूर्वीय दर्शनमा आधारित समाज हो, यो मुलुकमा चाहिँ के भने यो एजेन्डा लागू हुँदैन भने अब अहिले 17-18 वर्षले के देखायो भने त्यो प्रमाणित भयो, परीक्षण गरेर प्रमाणित भयो। त्यसले गर्दा अहिले अब चाहिँ के भने विकल्प के त भन्दा अब हामीले भनेकै कुरा हो।
यहाँले त्यो भनिरहँदाखेरि जस्तो अहिले जुन व्यवस्था छ, सङ्घीय गणतन्त्रात्मक व्यवस्था र धर्मनिरपेक्षता छ, त्योभन्दा पहिला त यहाँले भने जस्तै संवैधानिक राज संस्था, संसदीय व्यवस्था थियो। त्योभन्दा अझ पहिला राजाकै प्रत्यक्ष अब निर्देशनमा चल्ने पञ्चायतको कालमा ती सबै व्यवस्था हेरेर तिनले पनि गर्न सकेनन् होइन, सुशासन भएन, समृद्धि भएन भनेर यो व्यवस्था ल्याएको हो नि त। त्यो भएर अहिलेको व्यवस्थाले गरेन, त्यो व्यवस्थाले गर्थ्यो भनेर यहाँले भनिरहँदा त त्यो पनि त परीक्षित भएको, परीक्षणमा आएको र जनताले आन्दोलन गरेर फाल्या व्यवस्था हो नि त। त्यसो गर्दा त झन् समस्या समाधान होइन, पश्चगमनतिर फर्किने कुरा भएन र?
पहिलो कुरो त हामीले के बुझ्नुपर्छ भने राप्रपाले पञ्चायती व्यवस्थाको पुनर्स्थापनाको कुरा गरेकै छैन, यो स्पष्ट हुनुपर्छ। हामीले के भन्यौँ भने जस्तो अहिले राजाको चाहिँ के भने लाई राष्ट्र प्रमुख बनाउने, प्रत्यक्ष निर्वाचित कार्यकारी प्रधानमन्त्री बनाउने भने राजासहितको प्रजातन्त्रको कुरा गरिरहेछौँ हामीले।
हजुर
त्यसले गर्दा अहिले अनि त्यसमा पनि माओवादीदेखि राजासम्म अट्न सक्ने चाहिँ के भने राजनैतिक प्रणालीको बारेमा छलफल गरौँ, नवीन समझदारी गरौँ भनेर भने।
हजुर।
अब तपाईँले भने जस्तो त्योभन्दा के थियो भन्दा त्योभन्दा अहिले राम्रो छ त, झन् बिग्रेको छ। सुशासनको कुरा गर्ने हो भने पहिल्यैभन्दा बिग्रेको छ। त्यस्तै गरी बाह्य हस्तक्षेपको कुरा गर्ने हो भने पहिलेभन्दा बढी बाह्य हस्तक्षेप छ। भ्रष्टाचारको कुरा गर्ने हो भने कुनै अब ठुल्ठुला दलका अधिकांश नेता, सबै नभनौँ, मैले अघि पनि भने होइन, नेताहरू संलग्न छन्। अब भुटानीलाई चाहिँ के अरे नेपालीलाई भुटानी बनाएर बेचेको कुरादेखि लिएर गिरिबन्धुको कुरादेखि लिएर बालुवाटारको कुरादेखि लिएर कुन चाहिँ काण्डको कुरा गर्ने जहाँ ठुला दलका नेताहरू संलग्न नभएका कुरा होइन। यो अब हामीले खोज्ने भने अनि अर्को कुरो हिजोको वैदेशिक ऋणको कुरा गर्नु पऱ्यो। अहिले त 10 खरब उठाउँछौँ, 13 खरब त साधारण खर्च गर्छौँ। भन्नुको अर्थ हामी हरेक वर्ष चाहिँ के भने ऋण लिएर अनुदान लिएर मुलुक चलाइरहेछौँ। यो चाहिँ के भने बाटोबाट त हामी सफल हुनै सक्दैनौँ नि। त्यसले गर्दा तपाईँले भने जस्तो हिजोभन्दा आज राम्रो भइदिएको भए हिजोको कुरा चाहिँ के भने बेठिक थियो भन्ने हुन्छ, तर हिजोभन्दा आज झन् चाहिँ नराम्रो छ, झन् व्यथितितिर छ, झन् अनियमिततातिर छ, झन् कुशासनतिर छ र यो के झन् युवाहरू हामी श्रम शक्ति बेचेर, तगडा युवाहरू बेचेर, क्वालिफाइड योग्य युवाहरू बेचेर चाहिँ के भने चाहिँ मुलुक सञ्चालन गर्न खोजिरहेछौँ भने यो त सम्भवै छैन। त्यसले गर्दा यो कुरालाई हामीले चाहिँ के भने अब बुझ्नुपर्छ। हामीले के भन्यौँ, कसैलाई निषेध गर्ने होइन। अहिले जस्तो राजाको चाहिँ वक्तव्य आउँदा काङ्ग्रेस एमाले माओवादीलाई निषेध गर्ने भने हो र सबै मिलेर मुलुक बनाऊ। अब मुलुक चाहिँ के भने ठिक ढङ्गले अगाडि बढेन। यहाँ त निषेध गर्ने कुराले बिग्रिया त हो नि। हिजो चाहिँ राजाले नै पुनर्स्थापित गरेको संसदले षड्यन्त्रपूर्वक ढङ्गले चाहिँ राजालाई चाहिँ फालेको होइन। फेरि राजा यति प्रजातान्त्रिक रहेछन् कि हिजो आफू सेनाको परम सेनाधिपति हुँदा जनताले मन नपराउने हो भने संसदले निर्णय गरिसकेपछि त्यसलाई मैले स्वीकार गर्नुपर्छ। वास्तव जनताको प्रत्यक्ष भोटबाट त राजा फालेको त होइन, षड्यन्त्रपूर्वक ढङ्गले विदेशीको चाहिँ के भने प्रभावमा जुन चाहिँ के मैले भने जेठ 4 गते त राजा फाल्ने कुरै थिएन, 62-63को आन्दोलनमा त्यो कुरै थिएन। खालि के भने चाहिँ प्रजातान्त्रिक व्यवस्थालाई सुचारू गर्ने भन्ने कुरा थियो। फेरि त्यो तत्कालीन अवस्थामा राजा ज्ञानेन्द्रले चाहिँ तत्कालीन जनयुद्ध वा माओवादी आन्दोलनलाई चाहिँ दलहरूले चाहिँ ठिक गर्न नसकेपछि, चुनावै हुन नसकेपछि प्रजातन्त्रलाई लिखमा ल्याउनको लागि चाहिँ गरेको चाहिँ सदाशयतापूर्वक गरेको चाहिँ के भने चाहिँ के अरे सत्ता लिएको कुरा त हो नि। भने 3 वर्ष मलाई देऊ, म चाहिँ प्रजातन्त्रलाई लेखमा ल्याउँछु र चाहिँ के माओवादीको चाहिँ आन्दोलनलाई चाहिँ के भने चाहिँ म चाहिँ ठिक ठाउँमा ल्याउँछु भनेर चाहिँ लिएको। तर अब त्यो असफल भयो। असफल भएपछि सर्लक्क चाहिँ पत्रकार सम्मेलन गरेर संसारमा काहीँ आफ्नो अहिले मन्त्री छोड्न, प्रधानमन्त्री छोड्न त कति गाह्रो हुन्छ भने 240 वर्षदेखि चाहिँ के भने नेतृत्व गरिरहेको आफ्नो जे चाहिँ पुर्खाले चाहिँ के भने चाहिँ एकीकरण गरेको, सिर्जना गरेको चाहिँ के भने चाहिँ राज्यको राजसिंहासन चाहिँ के भने चाहिँ पत्रकार सम्मेलन गरेर म चाहिँ जनतालाई आवश्यक छैन भने म बाहिर बस्छु भनेर भन्ने। र अहिले फेरि 16-17 वर्षको परीक्षणले तिमीहरूले गर्न सकेनौ, मैले राम्रो सदाशयताका साथ चाहिँ के छोडेको हो। त्यसले गर्दा चाहिँ के भने अब यो ढङ्गले अगाडि बढ्ने हो भने मुलुक बन्दैन, मुलुक दुर्दशातिर अगाडि बढिसक्यो। त्यसले गर्दा चाहिँ पहिचान गुमिसक्यो, बाह्य हस्तक्षेप बढ्यो, हाम्रा संस्कृति परम्पराहरू सबैको चाहिँ के भने ध्वस्त हुने भए। त्यसले गर्दा मुलुकलाई ठिक ठाउँमा ल्याउनको लागि चाहिँ जनताले साथ दिने हो भने म चाहिँ तयार छु है भनेर भन्दा प्रजातान्त्रिकै भयो।
अब फेरि सम्भव छ त अब फेरि राजा आउन सम्भव छ त कि दल खोल र ठुलो दल बन्न पर्यो, कसरी आउनु त राजा?
पहिलो कुरो त के बुझ्नु पर्यो भने जस्तो राजाको दल हुँदैन भन्ने कुरा बुझ्नुपर्छ र सबैले मान्ने राज संस्था हामीले जस्तो राप्रपाले त प्रस्ताव गरेका छौँ नवीन समझदारी गरौँ दलहरूको बिचमा भनेर हामीले चाहिँ के भने भनिरहेकै छौँ त। भने नवीन समझदारी गरौँ भनेर चाहिँ के भने विगतमा हामीले जे जे गऱ्यौँ परीक्षण गऱ्यौँ, हामी असफल भयौँ, अब यो असफल बाटो हिँड्ने कि यसलाई चाहिँ पुनर्मूल्याङ्कन गर्ने भन्ने कुरा हो नि त। त्यसले गर्दा हामीले के भन्यौँ भने अब हामी राजा संस्थाको कुरा गरेर हामी पश्चिगामी हो, पछाडि फर्किने कुरा होइन, नयाँ ढङ्गले मुलुकको अवस्था र आवश्यकतालाई मध्यनजर गरेर नयाँ ढङ्गले छलफल गरौँ भन्ने पहिलो कुरो। दोस्रो कुरो हामी के त्यहाँ दिमागबाट हटाउनुपर्छ भने राज संस्था हुँदा निरङ्कुशता हुन्छ भन्ने कुरा हटाउनुपर्छ। किन अहिले पनि विश्वमा 45-46वटा देशमा राज संस्था छ, जहाँ राज संस्था छ त्यहाँ सुशासन पनि छ, त्यहाँ समृद्धि पनि छ, त्यहाँ प्रजातन्त्र पनि छ। अहिले बेलायतको चाहिँ जस्तो राज संस्था हामीले बनाउन सकिन्छ नि त भने। अब चाहिँ के भने बेलायतको राज संस्थालाई चाहिँ 14-15वटा देशले आफ्नो राष्ट्र प्रमुख मान्छन्, जापानमा राज संस्था छ, थाइल्यान्डमा राज संस्था छ भने राज संस्था हुँदैमा प्रजातन्त्र नहुने, सुशासन नहुने, समृद्धि नहुने होइन भन्ने कुरा त प्रमाणित छ कुरो। जस्तो चाहिँ गणतन्त्र हुँदैमा चाहिँ के अरे प्रजातन्त्र हुन्छ भन्ने हो भने उत्तर कोरिया लगायतका मुलुकहरूमा अहिले पनि चाहिँ गणतन्त्र छ तर प्रजातन्त्र छैन, निरङ्कुशता छ। गणतन्त्र हुँदैमा समृद्धि हुने हो भने सुडान लगायतका चाहिँ धेरै मुलुकहरू जो चाहिँ गणतन्त्र छ तर चाहिँ गरिबी छ। त्यसले गर्दा हामीले चाहिँ के भने के भाष्य सिर्जना गर्नु हुँदैन भने राज संस्था भने निरङ्कुशता होइन, राज संस्था भएकै मुलुकमा प्रजातन्त्र हुन्छ। अस्ति प्रजातन्त्र चाहिँ दिवस दलहरूले नि मनायो त, दलहरूले राजा र जनता मिलेर ल्याएको होइन प्रजातन्त्र। अनि त्यो बेला ल्याएको प्रजातन्त्र चाहिँ प्रजातन्त्र हुने, अहिले म जनताले चाहिँ के भने साथ दिने हो भने जनतालाई चाहिँ जनको नेतृत्व गर्न तयार छु, म राष्ट्रको लागि काम गर्न तयार छु, योगदान गर्न तयार छु। अब म हिजो मैले छोडेको हो तर अहिले चाहिँ के भने मुलुकको अवस्थाले गर्दा चाहिँ के भने जनताले मलाई चाहिँ साथ दिने हो भने म आउँछु भन्दा यति प्रजातान्त्रिक राजा न दलका नेताहरू छन्। अहिले दलको नेताहरूको विरुद्ध, केपी ओलीको विरुद्ध चाहिँ बोल्यो भनेर चाहिँ घनश्याम भूषालहरू लगायतका चाहिँ के भने भीमरावलहरूलाई हटाएका होइनन्। अहिले शेरबहादुर देउवाको विरुद्ध कोही बोल्न सक्छ? दलको नेताको विरुद्ध बोल्न सक्दैन। तर राजाले त प्रजातान्त्रिक ढङ्गले चाहिँ के भने चाहिँ आफ्नो कुरा त राखिरहेछन् नि त। यसलाई अन्यथा लिनुपर्ने, अन्य ढङ्गले बुझ्नुपर्ने केही कुरो छैन।
त्यो कसरी आउने त राजा? जस्तै यहाँले राजा ल्याउने हिन्दू राष्ट्र भने त्यो अब चुनाव लडेर दुई तिहाई लिएर गर्नुहुन्छ कि सडक आन्दोलनबाट हुन्छ कि वा कसरी ल्याउनुहुन्छ त? अब कतिपयले विदेशीले फाले हो, उनीहरूले ल्याइदिने हुन्, ल्याए आउँछन् नत्र आउन्न नि भन्छन्, के होला त राजा आउने प्रक्रिया?
अब राजाले बोलिसके पछाडि हिजो दलहरूलाई, काङ्ग्रेस एमालेलाई वा अरूलाई पनि जनतालाई पनि के लागेको थियो भने जस्तो राप्रपाले राज संस्थाको कुरा त गर्यो, राजा आउनुपर्छ ल्याउनुपर्छ त भन्छ, राजाहरूले आफैले छोडेको राजा चाहिँ तयार छन् कि छैनन् भन्ने एउटा क्वेसन थियो, प्रश्न थियो। तर अस्तिको वक्तव्यले के स्पष्ट भयो भने जनताले चाहने हो, दलहरूले चाहने हो भने म आउन तयार छु भन्ने स्पष्ट भयो। अब त्यहाँ के भने राजा आउने कि नआउने वा राजा आउनलाई के अरे को इच्छा के छ भन्ने बुझिरहनु परेन। अब हामीले यही संविधानमा चाहिँ हामीले के भनिरहेको छौँ भने यही संविधानलाई संशोधन गरेर अहिले दलहरू मिल्ने हो भने दुई तिहाईले त संविधान संशोधन गर्न मिल्छ, निर्वाचन प्रणालीहरूदेखि लिएर सबै कुराहरू परिवर्तन गर्न सकिन्छ नि त भने अहिले यही संविधानबाट पनि गर्न सकिन्छ। नम्बर एक। नम्बर दुई, हामी चाहिँ के भने यदि दलहरू तयार भएनन् भने होइन, अब चाहिँ के भने दलहरू तयार भएन भने राप्रपाले जस्तो अहिले भण्डाफोर कार्यक्रम त्यसै गरे होइन नि त, भने जनतालाई जागरुक बनाउने, जनतालाई चेतनशील बनाउने होइन, जनतालाई कुरा बुझाउन हामीले यो कार्यक्रम गरिरहेको छौँ भने जनतालाई कुरा बुझाउँछौँ र राप्रपाले आह्वान गर्छ आन्दोलनको र त्यो आन्दोलनमा जनतालाई सडकमा ल्याउँछौँ। सडकमा ल्याएपछि दबाब दिन्छौँ, त्यो दबाबलाई उहाँहरूले मान्नुभयो भने मान्नुभयो, नत्र चाहिँ के अरे बङ्गलादेशको चाहिँ जस्तो भाग्नुपर्ने स्थिति हुनसक्छ दलका नेताहरू हो। त्यसले गर्दा चाहिँ के भने अहिले हामीले के भने हामी त्यो पक्षमा होइन, हामी समझदारी गरेर स्थापित गरौँ भनिरहेछौँ। अब जनता राज संस्थाको पक्षमा उभिसकेपछि, जनताले राजा चाहिन्छ भनिसकेपछि, दलहरूप्रतिको अविश्वास भइसकेपछि, दलहरूले देश बेच्छन्, धर्म बेचे देश बेच्दैछन्, बाह्य प्रभाव बढ्दैछ, चाहिँ विदेशी धर्म यहाँ ल्याउन होली वाइन कार्यक्रमदेखि लिएर सबै कार्यक्रमहरू गर्दैछन्, विदेशी एड चाहिँ यहाँ धर्मान्तरको लागि ल्याइरहेछन्। त्यो एड चाहिँ त्यो अब अहिले डोनाल्ड ट्रम्पले त स्पष्टै चाहिँ के भने चाहिँ अमेरिकाको चाहिँ के भने संसदमा त भनिसकेको कुरा छ, सबै रोकिँदैछ भनेपछि त यिनीहरूले धान्नै सक्दैनन्, थाम्नै सक्दैनन्। अरे अब अझ युरोपियन युनियनले यहाँ ल्याएको दिएको चाहिँ धर्मान्तरणको लागि चाहिँ ल्याएको र विदेशी धर्म प्रचार गर्नको लागि चाहिँ दिएको चाहिँ अझ अध्ययन गर्नुपर्छ, खोज्नुपर्छ। अहिले पनि वर्षको दशौँ अरब चाहिँ समाज कल्याण परिषदबाट नेपालमा एनजिओ आइएनजिओको नाममा आउँछ, तर त्यो निम्न वर्गको लागि भनेर आए पनि त्यो अधिकांश चाहिँ के भने विदेशी धर्म संस्कृतिलाई चाहिँ के भने चाहिँ को चाहिँ पक्षमा र धर्मान्तरणको लागि अब स्पष्ट भयो त, अमेरिकाले त भन्यो त नेपालको नास्तिकता फैलाउनको लागि अमेरिकाले ठुलो रकम चाहिँ के खर्च गरेको छ। यहाँ त देख्यो त धेरै पत्रकार त्यहाँ संलग्न भएको देखियो, बुद्धिजीवीहरू संलग्न भएको देखियो, किताब लेख्न धर्मान्तरण र नास्तिकता फैलाउने किताब लेख्न सुद्धा बुद्धिजीवीहरूले पैसा लिएको कुराहरू आइसक्यो भनेपछि त अब नेपाली जनता अहिलेको बेलामा तपाईँहरू जस्तो मिडिया हुनुहुन्छ, वास्तवमा चाहिँ के भने राष्ट्रवादी मान्छेहरू हुनुहुन्छ भने अब यो हिजो काङ्ग्रेस एमाले माओवादी ठिक छ भन्ने पत्रकारहरू पनि सच्चिनुपर्छ, पत्रकार स्वतन्त्र हुनुपर्छ। हिजो चाहिँ के भने काङ्ग्रेस एमाले माओवादी ठिक छ भन्ने प्रोफेसरदेखि वकिलदेखि डाक्टरदेखि इन्जिनियरदेखि सब अब स्वतन्त्र भएर मुलुकको लागि सोच्ने बेला आएर विदेशीहरूले फन्डिङ गरेर नेपालका चाहिँ ठुला दलका नेताहरू चाहिँ के भने चाहिँ सञ्चालित रहेछन् भन्ने कुरा त अब प्रश्न भयो। अब विदेशीले चलाएको देश चलाउने कि स्वाधीन मुलुक बनाउने भन्ने कुराको अब ध्रुवीकृत हुनुपर्छ। त्यो ध्रुवीकृत हुने क्रममा मलाई लाग्छ अब चाहिँ हिजो कुरा नबुझेर काङ्ग्रेस एमाले माओवादी भएका अधिकांश चाहिँ के भने मान्छेहरू अब चाहिँ के भने चाहिँ कुरा बुझेपछि राष्ट्रियताको पक्षमा, राजाको पक्षमा, हिन्दू राष्ट्रको पहिचानको पक्षमा, शान्ति क्षेत्र नेपाल बनाउनुपर्छ भन्ने पक्ष र अहिले धान्न नसक्ने सङ्घीयता खारेजी र निर्वाचन प्रणालीको परिवर्तन गर्ने पक्षमा सबै उभिन्छन् र उभिनुपर्छ भनेर हामी भनिरहेछौँ।
हजुर। अनि प्रश्न त यहाँहरूमाथि पनि गरिन्छ, यहाँहरू पनि चुनावमा जाँदा राजालाई मान्ने भोट ल्याउनको लागि, हिन्दू राष्ट्र मान्नेहरूको भोट ल्याउनको लागि हिन्दू राष्ट्र, राज संस्था, सङ्घीयताका ठाउँमा विकेन्द्रीकरण आदि इत्यादि नारा दिनुहुन्छ। तर जब निर्वाचित भएर आउनुहुन्छ अनि गणतन्त्रवादीसँगै मिलेर हिस्सा लिनुहुन्छ, मन्त्री खानुहुन्छ, सबै बिर्सिनुहुन्छ भनेपछि अरूलाई गाली गरिरहँदा यहाँहरू पनि शुद्ध हुनु भएन, यहाँहरूलाई कसरी विश्वास गर्ने भन्ने प्रश्न त यहाँहरूमाथि छ नि त।
हो, एकदम स्वाभाविक हो, स्वाभाविक। तर हामीले के भने यो चाहिँ के भने संसदीय व्यवस्था, यो गणतन्त्रलाई हामीले उपयोग गरेको हो भन्ने कुरा हामीले बुझाउन सकेका छैनौँ, अलमलमा छ। अहिले हामी संसदमा, गणतन्त्रको संसदमा हो त हामीसँगको हैसियत कति छ?
हजुर।
जम्मा 14 जना छ। 14 जनाले अहिलेको चाहिँ के भने चाहिँ व्यवस्था परिवर्तन गर्न सक्दैन, तर हामीले के गर्न सक्छौँ? कुरा उठाउन सक्छौँ, कुरा उठाइरहेछौँ। राजाले स्वागत के अरे वक्तव्य दिने बित्तिकै काङ्ग्रेस एमाले माओवादीका सांसदहरूले स्वागत गरे हो र? सबभन्दा पहिला त राप्रपाले गर्यो नि। अनि हामीले निर्वाचन मार्फत के गरिरहेछौँ भन्दा हामी फरक दल हो र यो व्यवस्थाले फेरि हामीलाई चाहिँ के भने राज संस्था चाहियो, हिन्दू राष्ट्र चाहियो भन्नलाई वास्तवमा चाहिँ यो वैचारिक स्वतन्त्रता छ। त्यो स्वतन्त्रताको, वैचारिक स्वतन्त्रताको हामीले उपयोग गरेर जनताको माझमा गएर निर्वाचन लडिरहेछौँ। निर्वाचनमा हामीले के भनिरहेछौँ भन्दा हिन्दू राष्ट्र चाहिन्छ भने र राज संस्था चाहिन्छ भने हामीलाई मत हाल्नुहोस्, सङ्घीयता खारेजी गर्ने भने हामीलाई मत हाल्नुहोस् भनिरहेछौँ। भन्दा मत कति आयो भन्दा अब हामी वास्तवमा धेरैलाई हामीले भन्नुपर्छ, राजाको वरिपरि घुम्ने पनि कति हामीलाई मत हाल्ने पनि छन्, तर नहाल्ने पनि छन्, उहाँहरूले कुरा बुझ्नु भएको छैन। राज संस्था चाहिन्छ भन्ने राज संस्था फाल्नेलाई मत हाल्ने। अनि धार्मिक क्षेत्रका अधिकांश गुरुहरू कतिले कुरा बुझ्नुभएको छ, कति गुरुहरू लोभी हुनुहुन्छ। उहाँहरूलाई चाहिँ के भने काङ्ग्रेस कम्युनिस्टलाई दायाँ बायाँ राखेर अनि त्यो काङ्ग्रेस कम्युनिस्टले दिएको योजना चाहिँ के ले धाम बनाउनु पर्ने, अनि त्यसो काङ्ग्रेस के अरे त्यो हिन्दू राष्ट्र चाहिन्छ भन्नेलाई भोट हाल भन्यो भने चाहिन्छ मनमा छ, हामी त हिन्दू राष्ट्रको पक्षमै हो नि भनेर भन्ने, तर काङ्ग्रेस कम्युनिस्टलाई दायाँ बायाँ राखेर अनि निर्वाचन आउँदा उस्तै पऱ्यो काङ्ग्रेस कम्युनिस्टको झन्डा बोकेर हिँड्ने, अनि त्यसपछि भएन भने नि आफ्नो चेला चपेटाहरूलाई चाहिँ के भन्दाखेरि चाहिँ के अरे काङ्ग्रेस कम्युनिस्टलाई मत हाल्न लाउने, राप्रपालाई मत नहाल के हाल्न नलाउने, नहाल नभन्नु होला तर हाल्न नलाउने जुन खालको कुरो छ त्यो धार्मिक क्षेत्र पनि सुध्रिनुपर्छ। त्यसले गर्दा चाहिँ के भने अब मन्दिर गयो भिडमभिड छ, हेर्नुहोस् त अब अस्ति भर्खरै यो माघ महिनामा साली नदी गयो भिडमभिड छ, देवघाट गयो भिडमभिड छ, कुम्भ मेलामा पनि चाहिँ के भने लाखौँ मान्छे गएको देखिन्छ। त्यो मत खोइ हो, त्यो मत जस्तो इन्डियामा चेन्ज भयो नि त, इन्डियामा अङ्ग्रेज लहर्ने योगदान गरेको पार्टी होइन भाजपा, अङ्ग्रेज लहर्ने योगदान गरेको महात्मा गान्धीको पार्टी, नेहरूको पार्टी त काङ्ग्रेस हो नि त, काङ्ग्रेसलाई मत हालेन, कम्युनिस्ट त त्यहाँ देखिँदै देखिँदैन। धर्म मान्ने समाज भएको मुलुकमा कम्युनिस्ट दर्शन त टिक्दै टिक्दैन नि। यहाँ त के भयो भने धर्म मान्नेले कम्युनिस्टलाई भोट हालिरहेछ, धर्म मान्ने र राजा मान्ने कम्युनिस्ट हुनै सक्दैन। कम्युनिस्ट हो भने त्यसले राजा र धर्म मान्दैन, तर यहाँ राजावादीले पनि धर्म मान्नेले पनि भोट कसलाई हालिरहेछ त भन्दा कम्युनिस्टलाई हालिरहेछ, काङ्ग्रेसलाई हालिरहेछ। अहिले काङ्ग्रेस पनि चाहिँ माओवादीको एजेन्डामा छ भने यो कुरालाई हामीले चाहिँ बुझाउन सकेका छैनौँ।
जनताले बुझेर है पुराना दललाई नहालेर नयाँ दलहरूलाई आए, नयाँ व्यक्तिहरूलाई आए, काठमाडौँ धरान जस्ता ठाउँमा स्वतन्त्र व्यक्तिले जिते, यहाँहरूलाई बुझेरै जनताले भोट नहाले हो। काङ्ग्रेस एमाले विकल्प त जनताले खोजे, यहाँहरूले त्यो ठाउँ लिनु त सक्नु भएन, मन जित्न त सक्नु भएन नि त।
पहिलो कुरा एकदम स्वाभाविक हो, विकल्प खोजिया छन्, तर त्यो विकल्पमा हामीले हाम्रा कुराहरू प्रस्टाउन सकेनौँ, त्यो हाम्रो कमजोरी हो। र अर्को कुरो हामीले कहाँ मत प्राप्त गरेका छौँ भने जहाँ हाम्रो साङ्गठनिक अवस्था राम्रो छ, सङ्गठन छ र हाम्रा कुरा घर घरमा पुर्याएको ठाउँमा हामीले मत प्राप्त गरेका छौँ। कहाँ हामीले पाएको छौँ भने जहाँ हाम्रो सङ्गठनै छैन, हाम्रो कुरा राज संस्था र हिन्दू राष्ट्रको लागि राप्रपा हो भन्ने कुरा घर घरमा पुर्याउने त मान्छे चाहियो नि मतको लागि त हो। त्यो चाहिँ के भने सङ्गठन कमजोर भएको कारणले हामीले मत प्राप्त गरेका छैनौँ। र तपाईँले भने जस्तो हो, अब के अरे विकल्प त खोजेका छन्, तर विकल्प चाहिँ व्यक्ति वा चाहिँ के भने दलभन्दा अब विचारको विकल्प हुनु पर्यो भनिरहेको छौँ हामी। विचारको किन अब चाहिँ के भने यो बाटोबाट त हामीले चाहिँ के भने कहिले काङ्ग्रेस, कहिले एमाले, कहिले माओवादी हेऱ्यौँ त, माओवादीलाई ठुलो दल बनाएर हेरेकै हो भने अहिले जस्तो चाहिँ अन्य राष्ट्रिय स्वतन्त्र पार्टी लगायतका चाहिँ अर्को विकल्प भनेर हामी बुझ्न थाल्यौँ भने उहाँहरूको वैचारिक दर्शन के हो? त्यो वैचारिक दर्शनले विकास दिन्छ कि दिँदैन? त्यो उनीहरूले बोकेको वैचारिक दर्शन त परीक्षण गरेर असफल भएको नि त। व्यक्ति त हामीले चेन्ज गरेर पटक पटक हेऱ्यौँ त, यस्ता प्रधानमन्त्री नै कति फेरिसक्यौँ, मन्त्री कति फेऱ्यौँ, यस्ता मेयरहरू कति फेऱ्यौँ फेऱ्यौँ नि त, तर निकास निस्केको छैन। त्यसले गर्दा हामीले के बुझ्नु पऱ्यो भने अहिलेको व्यवस्थाको निरन्तरता जुन यो धान्न नसक्ने चाहिँ के भने ऋण र अनुदान लिएर मुलुक चलाउने चाहिँ जुन अवस्था छ यो भएर चेन्ज हुन्छ। अनि अर्को कुरो हाम्रो मुलुक फरक मुलुक हो, यो हामी स्पष्ट गर्नुपर्छ। फरक किनभने पूर्वीय संस्कृति र पूर्वीय दर्शनमा आधारित समाज हो। यो धर्म मान्ने, संस्कृति मान्ने, परम्परा मान्ने चाहिँ जनता बस्छन्। त्यस्तो मुलुकमा अब चाहिँ के भने विभिन्न जातका मानिस बस्छन्, विभिन्न भाषा चाहिँ हाम्रो छ, जातका फरक फरक चाहिँ परम्पराहरू छन्, त्यो सबैको संरक्षण गर्नुपर्छ। त्यो संरक्षण गर्न त्यसलाई विश्वास गर्ने चाहिँ दल, राजनैतिक दल, राजनैतिक विचार चाहियो नि त हो। त्यसले गर्दा चाहिँ जस्तो के अरे भोटो जात्रामा चाहिँ अनुदान रोक्ने काम त अर्थमन्त्री बाबुराम भट्टराई हुँदा त गरे नि त। त्यसमा चाहिँ के भने आन्दोलन गरेर चाहिँ के भने फेरि लिएको गुठी विधेयक ल्याएर चाहिँ के भने गुठी नै समाप्त गर्न खोजिएको हो नि त। आन्दोलनले गुठी विधेयकहरू फिर्ता भएका हुन्। यो कुरा अब चाहिँ के भने त्यो आन्दोलन गर्नेहरूले पनि बुझ्नुपर्छ। र अर्को कुरो चाहिँ के भने विचार एकातिर, समाज एकातिर, आफ्नो बुझाइ एकातिर, त भोट चाहिँ मेरो हजुरबाउको पालादेखि काङ्ग्रेस कुरा त राप्रपाको ठिक हो, हिन्दू राष्ट्र नै हुनुपर्छ, अब राजा नै नभई भएन, यिनले खतम बनाए, शान्ति क्षेत्र बुद्ध जन्मेको देश शान्ति क्षेत्र नेपाल हुनुपर्छ, अब यो एउटा निर्वाचन क्षेत्रबाट चुनाव जितेर प्रधानमन्त्री हुने यो व्यवस्था काम लाग्दैन रहेछ, अब देशभरिको चाहिँ जनताले मत हाल्नुपर्छ भन्ने चाहिँ कुरा चाहिँ ठिक छ राप्रपाको भन्ने। फेरि मत लाएर हजुरबाउको पालादेखि हामी काङ्ग्रेस, हात त मेरो अन्त जाँदै गएन, म त बाउको पालादेखि एमाले, म जनयुद्धमा चाहिँ के भने लडाइँ लडेको भन्ने खालको कुराले परिवर्तन हुँदैन। र अनि आम चाहिँ बौद्धिक जगतले स्वार्थ छोड्नु पर्यो, त्याग गर्नु पर्यो स्वार्थलाई, र छातीमा हात राखेर चाहिँ विवेक पुऱ्याएर सोध्नु पर्यो अब मुलुक के गर्दा बन्छ र कुन विचारले बन्छ। त्यो विचार चाहिँ अब नेपालमा लागु हुन्छ। अब इन्डियामा चेन्ज भयो, इन्डियामा चाहिँ के भने महात्मा गान्धीको पार्टी भनेर भोट हालेन, अब कम्युनिस्टलाई पनि भोट हालेन भन्दा अङ्ग्रेज लखटमा कुनै योगदान नगरेको चाहिँ के भने भाजपा अहिले बलियो शक्ति भएको छ। हिन्दुत्वको कुरा धार्मिक क्षेत्रले भाजपालाई आफ्नो पार्टी माने। त्यसले गर्दा नेपाल जुन देश हो, ऋषिमुनिहरूको देश, मन्दिरै मन्दिरको देश र हाम्रो जीवन पद्धति धर्ममा आधारित छ, पूर्वीय संस्कृति पूर्वीय दर्शनमा आधारित छ, त्यस्तो देशमा चाहिँ के भने चाहिँ त्यसलाई नमान्ने नीति र नेतृत्व चाहिँ काम लाग्दैन। अहिले विद्यालय तहबाट संस्कृत किन हटाएको, नैतिक शिक्षा किन हटाएको, अहिले अङ्ग्रेजी भाषा बलियो हुने नेपाली भाषा कमजोर किन भइरहेछ, यी सबै कुराहरू चाहिँ के भने हामीले गर्छ टोटल पाठ्यक्रम चेन्ज गर्नुपर्छ र नेपाली समाजको प्रतिनिधित्व गर्ने शिक्षा प्रणाली लागू गर्नुपर्छ। त्यसको लागि त्यसलाई बुझ्ने राजनैतिक दल चाहियो, विचार चाहियो र त्यसको नेतृत्व राप्रपाले गर्छ।
अब राप्रपाले नेतृत्व त गर्ने, तर नेताहरू आफू आफूमै झगडा गरिरहेछन् कि अरूले बुझेनन्, साथ दिएनन्, भोट दिएनन्, बुझाउन सकेनौँ भनेर भन्नुभयो। तर नेताहरू त आफै पदको लागि लडिरहनु भएको छ। राजा मान्ने विचार बोक्नेहरू पनि एउटा पार्टीमा हुन सक्नुभएको छैन, राप्रपाको पनि टुक्रा टुक्रा छन्। यस्तो अवस्थामा अरूलाई दोष दिएर पहिला आफू सङ्लिन, आफू दह्रो, आफू ठिक ठाउँमा हिँड्नुपर्ने होइन?
पहिलो कुरो त हामीले के बुझ्नुपर्छ भने एउटा राजनैतिक दल त्यसको आफ्नो वैचारिक रूपमा फरक, राजनैतिक दलभित्र वैचारिक के विमति छैन राप्रपाभित्र, जस्तो त हामीले बोकेको मुद्दामा कुनै फरक छैन।
हजुर।
अब नेतृत्वको लागि कहिलेकाहीँ वा चाहिँ कुनै विषयमा, एजेन्डामा, इस्युमा फरक मत आउनु स्वाभाविक हो। त्यो फरक मत आएको कुरामा चाहिँ के भने बाँडियो, विभाजित भयो भन्ने होइन, किनभने क्रियाशील राजनैतिक दल भइसकेपछि त्यो भित्रको नेतृत्वको बिचमा कहिलेकाहीँ चाहिँ के भने इस्युमा फरक फरक कुरा हुन्छन्, त्यसो एजेन्डामा के ठिक भएपछि भइहाल्छ। त्यसले त अनि अर्को कुरो कहिलेकाहीँ महाधिवेशन पनि हुन्छ, किन निर्वाचन लड्ने दलको त नियमित किन अभियान हुनु पऱ्यो कि जहिले पनि एउटै नेतृत्व हुने। अब त्यो चाहिँ के भने महाधिवेशन हुने भएपछि त नेतृत्वको बिचको प्रतिस्पर्धा पनि हुन्छ, त्यसलाई प्रक्रिया हुन्छ, तल्लो तहदेखि चाहिँ के भने त्यसलाई चाहिँ अधिवेशन गर्दै गर्दै ल्याएर चाहिँ के केन्द्रीय महाधिवेशन गर्नुपर्ने हुन्छ। त्यो गर्ने क्रममा केही चाहिँ के भने केही असमझदारी भएको हो कि केही फरक भएको हो कि भन्ने कुरा त्यो यस्तो त हामीले चाहिँ के भने विगत महाधिवेशनमै हामीले महाधिवेशनबाटै नेतृत्व परिवर्तन गरेको र पुस्तान्तरण गरेको त सबैलाई थाहा छ। त्यसले गर्दा यो कुराले केही असर गर्दैन। अब रह्यो राजावादीहरू अभियानहरूका कुरामा, वास्तवमा चाहिँ के भने अभियान भनेको जनचेतना चाहिँ के भने जागृत गर्ने हो, तर अभियान आफै राजनीतिक शक्ति दल होइन। राजनीतिक शक्ति र दल भनेको त राप्रपै हो नि त। सबै अभियानले राप्रपालाई चाहिँ के भने राजनीतिक शक्तिको रूपमा, राजनीतिक दलको रूपमा स्वीकार गरेर त्यो अभियानले चाहिँ के भने राप्रपाको चाहिँ के भने आन्दोलन कार्यक्रमलाई साथ दिनुपर्छ। यहाँ त भएको के छ भने अभियानवालाले राजनैतिक दलको नेतृत्व गर्न खोज्ने, अभियानवाला हामी चाहिँ ठिक, अनि अर्को जसले चाहिँ यो चाहिँ बोल्न पाउने बनाएको छ, बोल्न सक्ने भनेर अहिले राज संस्था हिन्दू राष्ट्र चाहियो भनेर बोल्न पाउने र बोल्न सक्ने बनाइदिएको त राप्रपाले हो नि, राप्रपाको सभासदहरूकै कारणले हो नि त। भने बोल्न पाउने राप्रपाले बनाउने, राजनैतिक शक्ति राप्रपा हुने, देशभरि नेटवर्क राप्रपाको हुने, अभियानमा पनि चाहिँ के भने गएर समर्थन र सहभागी जुनसुकै अभियानकर्ताको कुरा गर्ने भने उहाँहरूको चाहिँ के भने जस्तो दुर्गा प्रसाई, केशरबहादुर विष्ट लगायतकाहरूकै कुरा गर्ने हो भने उहाँहरूको कार्यक्रममा 70% राप्रपाको कार्यकर्ता हुन्छ भने सहयोग राप्रपाले गरिदिन पर्ने। अनि उहाँहरूले काङ्ग्रेस कम्युनिस्टलाई गाली गर्ने भन्दा पनि राप्रपालाई कमजोर बनाउन पाइयो भने त्यो आफू चाहिँ त्यो नेतृत्व गर्न पाइन्छ कि भन्ने त्यो एकदम चाहिँ के भने कमजोर मानसिकताको चाहिँ उपज हो भन्ने मलाई लाग्छ। त्यसले गर्दा उहाँहरूले त्यो कुरोलाई चाहिँ बुझ्नुपर्छ र अहिले पछिल्लो चरणमा चाहिँ वास्तवमा त्यो उहाँहरूले कुरा बुझ्नु भएको छ। अहिले तपाईँले सुन्नु भएको छ राप्रपालाई गाली गरेर त सुनिँदैन नि अहिले, होइन? अब मिलेर जानुपर्छ भन्ने कुरा छ। हामी सकेसम्म राप्रपाको नेतृत्वमा उहाँहरूलाई ल्याउँछौँ, भएन भने पनि चाहिँ के भने यो मुद्दा स्थापित गर्ने क्रममा चाहिँ के भने हामीले वास्तवमा सहकार्य गर्न सक्ने चाहिँ के भने सम्भावना छँदैछ, हामी त्यो गर्छौँ।
अब हामी अन्तिमतिर पनि जाउँ। अब कसरी बढ्ला त देशको राजनीति भावी दिनमा? यहाँहरूको आन्दोलन समग्र देशको राजनीति त्यसले कस्तो निकास पाउला, कुन परिणाममा कुन बिन्दुमा पुग्ला?
पहिलो कुरो त स्पष्ट के हुनु पर्यो भने यो बाटो असफल छ, यो असफल बाटो हिँड्न छोड्नु पर्यो। र हामीले के भनिरहेको छौँ भने समझदारी गरौँ, भएन भने चाहिँ के भने आन्दोलन हुन्छ। आन्दोलनमा धर्म मान्ने, राजा मान्ने, बौद्धिक जगत अब मुलुक युवा विदेशमा बेचिरहेको छ भने त्यो बेच्नु हुन्न भन्नेहरू सबै एक ठाउँमा उभिएर चाहिँ के भने अब विकल्प खोज्नुपर्छ। त्यो विकल्पको नेतृत्व, वैकल्पिक विचारको नेतृत्व चाहिँ राप्रपाले गर्छ। यो अब हामीले चाहिँ यसलाई जतिन्जेल हामीले चाहिँ के भने लम्ब्याउँछौँ त्यतिन्जेल मुलुक चाहिँ के भने चाहिँ कमजोर हुने, दुर्गतितिर जाने। किन हामीले परीक्षण गरेर असफल भइसक्यो। किन अब हरेक वर्ष हामीले चाहिँ के भने ऋण र अनुदान लिएर जुन नेता पाल्ने संरचना गरिरहेको छौँ यो थपिने मात्रै हो। अब अहिले 25, 26, 27 खरबको कुरा आइसक्यो भने अब त्यसले गर्दा चाहिँ के भने नेताहरू सेवा सुविधाबाट चाहिँ के भने लिनबाट कोही पनि चाहिँ के भने ऊ छैन, नमिल्ने बिल बनाएर पनि चाहिँ सेवा सुविधा लिन्छन्। भ्रष्टाचारको कुरामा उहाँहरूले कुनै काहीँ ठाउँ छोडेको छैन भनेपछि यो कुराबाट बन्दैन भन्ने त स्पष्ट भइसक्यो। अब स्पष्ट भएपछि त विकल्प के भन्दा विकल्प भने राजनैतिक दलको विकल्प, राजनैतिक यो दलीय व्यवस्थाको विकल्प छैन। अहिले भएका दलहरू सबै एकातिर छन्, विचारले त विकल्प हामी नै हो भनेपछि त अब राप्रपाकोमा आउनुपर्छ। कुनै अप्ठ्यारो मान्नु पर्दैन, कुनै अप्ठ्यारो मान्न पर्दैन। हिजो यो पश्चिमगामीतिर जाने होइन, यो हामीले त्यो सोचेकै छैन। राप्रपा दलीय व्यवस्था र प्रजातन्त्रको प्रति प्रतिबद्ध छ र त्यसलाई सुदृढ गर्दै राष्ट्र प्रमुख राज संस्था जनताबाट निर्वाचित चाहिँ के भने प्रतिनिधिले शासन व्यवस्था सञ्चालन गर्ने व्यवस्थालाई प्रजातान्त्रिक व्यवस्था भन्ने हो नि त। विश्वमा अहिले पनि चाहिँ राजा भएको मुलुकमा प्रजातान्त्रिक व्यवस्था सुदृढ छ, सुशासन छ भने चाहिँ त्योबाट सिकेर अब नेपाललाई विगतका गल्तीहरूबाट सिक्ने, जस्तो यहाँ आउँदैन भन्ने कुरामा पनि बेलायतमा चाहिँ के भने गणतन्त्रको अभ्यास गरेर राज संस्था आएको हो, स्पेनमा पनि गणतन्त्रको अभ्यास गरेर राज संस्था आएको हो, कम्बोडियामा पनि राज संस्थाको अभ्यास गरेर त्यो असफल भएपछि चाहिँ के भने राज संस्था आएको हो नि, भनेपछि नेपालमा किन नहुने हो? यो कुरा चाहिँ हामीले चाहिँ के भने वास्तवमा बुझाउनुपर्छ र सबैले बुझ्नुपर्छ।
अरू थप हाम्रो दर्शकहरूलाई केही भन्न चाहनुहुन्छ?
अब हामीले चाहिँ के भने राप्रपाप्रति कुनै चाहिँ के भने शङ्का गर्नु पर्दैन र राप्रपा निरन्तर राजनैतिक वैकल्पिक विचार बोकेको पार्टी हो र राप्रपाले अब अहिले भण्डाफोर कार्यक्रमहरू चाहिँ देशव्यापी रूपमा गरिरहेको छ। सातैवटै प्रदेशका केन्द्रहरूमा चाहिँ हामीले यो कार्यक्रम गरिरहेको छौँ। त्यसपछि हामी सडक चाहिँ लाई केन्द्रबिन्दुमा राखेर हामी कार्यक्रमहरू गर्छौँ, त्यसमा सबैले साथ दिनुपर्छ। र अझ चाहिँ के भने योभन्दा अगाडि पनि यहाँकै क्रियाशील राजनैतिक दलहरूले कुरा बुझेर नवीन समझदारी गरौँ र यही संसदबाट 2072कै संसदबाट हामीले भनेका सबै कुराहरू चाहिँ लागू गर्न सकिन्छ। राज संस्था लागू गर्न सकिन्छ, हिन्दू राष्ट्र राख्न सकिन्छ, शान्ति क्षेत्र नेपाल जुन बुद्ध जन्मिएको देश त्यो पहिचान हो हाम्रो, त्यो गर्न सकिन्छ, प्रत्यक्ष निर्वाचित कार्यकारी प्रधानमन्त्री बनाउन सकिन्छ, सङ्घीयता खारिज गर्न सकिन्छ, सबै कुरा गर्न सकिन्छ। हामी छलफल गरौँ हो भन्ने चाहिँ म आह्वान गर्न चाहन्छु।
हस्त प्रकाश रिमालज्यू, यहाँले समय र विचार दिनुभयो, यसको निम्ति सान न्युजको तर्फबाट हामी आभार व्यक्त गर्छौँ।
एकदम अहिलेको विषयमा तपाईँहरूले जुन खालको चाहिँ कुरा राख्ने मौका दिनुभयो राप्रपाको तर्फबाट, त्यसको लागि धन्यवाद दिन चाहन्छु।
आदरणीय दर्शकवृन्द, आजको कार्यक्रमबाट म केशव अर्याललाई पनि बिदा दिनुहोस्। नमस्कार।